नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। सधैँजसो लरबरिएको जस्तो देखिने नेपाली राजनीति पटक पटक समीकरण सरकार परिवर्तन हुँदा पनि लरबरिएकै जस्तो देखिन्छ। यद्यपि पटक पटक समीकरण सरकार परिवर्तन हुँदै गर्दा राजनीतिक दलका नेताहरूले आम मान्छेलाई समृद्धिको दिशातर्फ अगाडि बढाउने, देशलाई समृद्धिको दिशातर्फ अघि बढाउने आश्वासन दिन भने छोडेका छैनन्। तर आम मान्छेलाई आश्वासन दिए पनि पटक पटक समीकरण सरकार मात्रै होइन, व्यवस्था परिवर्तन हुँदा पनि आम मान्छेका गुनासा भने उस्तै छन्। अहिले पनि सङ्घ र प्रदेशको राजनीति हेऱ्यो भने लरबरिएको जस्तै देखिन्छ। त्यो राजनीति के गर्यो भने सही ठाउँमा आउँछ, मूल यही विषयमा केन्द्रित रहेर अहिलेका राजनीतिक घटनाक्रमहरू जोड्दै आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
यो नेपाली राजनीति जहिले पनि लरबरियो भन्छन् क्या, अहिले यो समीकरणहरू बेला बेलामा परिवर्तन भइरहन्छन्। अहिले फेरि 3-4 महिनाको अवधि भयो, नयाँ समीकरण बनेको छ। नयाँ समीकरण बनिसकेपछि राजनीति अलि सही ट्र्याकमा आएको हो विगतको भन्दा, अथवा उस्तै हो, उस्तै लरबरिएको छ?
फेरि पनि धन्यवाद। यो लरबरिएको भन्ने जुन शब्द तपाईले प्रयोग गर्नुभयो, किन लरबरिनु पर्यो?
जे जे देखिया छ नि सङ्घ प्रदेशहरूमा जस्तो खालको राजनीति जसरी अगाडि बढ्ला भन्ने अपेक्षा गरिएको थियो।
अथवा मैले सैद्धान्तिक कुरालाई निवेदन गर्ने अनुमति चाहेको मात्रै हुँ। यो प्रतिनिधि सभालाई नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर नेपाली जनतामाथि शासन गर्ने अधिकार छ? कसैलाई बहुमत दिए नेपाली जनताले, कुनै पार्टीलाई? तपाई आफ्नै घोषणापत्र लिएर जानुभयो। उदाहरणको लागि नेकपा माओवादीले प्रत्यक्षतर्फ 40 जना मान्य सदस्यको लागि प्रतिस्पर्धा गर्नुभयो र घोषणापत्रमा के लेख्नुभयो भने हामीले जित्यौँ भने देशमा यो विकास आदि इत्यादि गर्छौँ। त्यसै गरेर नेपाली काङ्ग्रेससँगको ठगबन्धन भन्छु म, नेपाली काङ्ग्रेसले पनि 100 जना उम्मेद्वार उठाउनुभयो र उहाँहरूले पनि के भन्नुभयो भने होइन हामीले पनि जित्यौँ भने हामी यस्तो उस्तो गर्छौँ भनेर जे भन्नुभयो, लरबरिएको कुरा भन्दैछु है म। अब नेपाली जनता जसले माओवादीको घोषणापत्र हेरेर उहाँहरूलाई भोट हाले होला, उहाँहरूले उठाएका 40का 40 जना मान्छेले जितेको भए त्यो घोषणापत्र लागू हुन्थ्यो, बहुमतको सरकार हुन्थ्यो? हुँदैन थियो। नेपाली काङ्ग्रेसको हुन्थ्यो? हुँदैन थियो। सबै राजनीतिक दलहरूको यही अवस्थामा बनेको प्रतिनिधि सभा नै सरकार बनाउने संस्था नै लरबरिएको छ एक। र अर्को कुरा के हो भने विचार लरबरिएको छ। तपाई सर्वहाराको अधिनायकवादमा विश्वास गर्नुहुन्छ, प्रजातन्त्रवादी हुँ भन्ने राजनीतिक दलहरू होइन हामी त मानवाधिकार विधिको शासन भनेर विश्वास गर्छौँ भन्छन्। अर्को एक थरी मान्छेहरू होइन हामी त संवैधानिक राज संस्था आदि इत्यादि भयो भने यो मुलुक चल्छ भन्छौँ। र यी भिन्न भिन्न राजनीतिक विचारका मान्छेहरू प्रतिनिधि सभामा आएर सरकार बनाउँदा त्यो सरकार नलरबरिएर के गर्छ त?
अब त्यसै भन्ने हो भने नेपाली कङ्ग्रेससँग सहकार्य गरेर अथवा गठबन्धन गरेर निर्वाचनमा होमिएको माओवादी केन्द्र जुन चाहिँ कङ्ग्रेसको साथ छोडेर योभन्दा अघिल्लो समीकरण अथवा गठबन्धन जे भनौँ त्यो छोडेर कम्युनिस्ट दलहरूको साथमा नेकपा एमाले, एकीकृत समाजवादी लगायतका दलहरू जसलाई चाहिँ विचार मिल्ने दलहरूसँगको सहकार्य पनि भनियो, त्यसो हुँदा सही ठाउँमा आउनुपर्ने होइन भने?
अब विचार कति मिल्यो कि मिलेन भन्ने कुरामा अहिले बजेट प्रस्तुत गर्नुभएको छ। 3 करोडभन्दा बढीको घटीको आयोजना आदि इत्यादि चाहिँ स्थानीय सरकार सङ्घीय सरकारले गर्ने भन्ने कुरामा 99वटा 1 लाख रुपियाँका परियोजनाहरू बजेटमा तपाईँले संलग्न गर्नुभयो। बरु हिजो माओवादी र काङ्ग्रेस भएको बेलामा योभन्दा अगाडिको बजेट ल्याउँदाखेरि उहाँहरूकोमा यति धेरै चर्को विरोध र आलोचना थिएन होला। अहिले नेकपा एमाले र नेकपा माओवादीको बजेट बारेको जे जुवारी हेर्छौँ हामी, अब यति हेर्दा हेर्दै पनि अब फेरि शब्द त्यही लरबरिएको प्रयोग गर्नु पर्यो, यति हेरेर पनि बजेट त पास गर्नुहुन्छ उहाँले।
यो बजेट पनि त्यही लरबरिएको हुन्छ, किनभने बजेट फेल हुने बित्तिकै त सरकार सिद्धियो। यसै कारणले गर्दाखेरि राज्य सत्ता सञ्चालनका सिद्धान्त, नीति, नियम, पात्र, पद्धति, प्रणाली, चरित्र, आचरण, व्यवहार कुनै पनि कुरा जब एक ठाउँमा छैनन् भने खालि तपाईँ सत्ता दोहनको लागि मात्रै राज्य सत्तामा बस्नु भएको छ भने राजनीति लरबरिन्छ। अब कैयौँ ठुला माछालाई समाते भनेर भन्छन्। आज सगरमाथा टेलिभिजन मार्फत पनि म आम जनतालाई निवेदन गर्छु, यो सरकारले ठुला माछा समाउन सक्दैन, ठुला माछाले यिनीहरूलाई समाउँछ। कृष्णबहादुर महराजीको 60 केजी सुन के भयो? अनि यो हाम्रो कान्तिपुर पब्लिकेसन प्रणालीका प्रमुख के अरे सिरोहिया, कैलाश सिरोहिया, कैलाश सिरोहियाजीको नागरिकता प्रकरण के भयो? बाबु अङ्गीकृत, कैलाश सिरोहियाको दाई जन्मसिद्ध अनि भाइ चाहिँ वंशज। अनि त्यो मुद्दामा सरकारले मुद्दा त चलायो, अदालतले पक्राउ पुर्जी पनि जारी गर्नु भन्यो। अदालतले पक्रिनु भनेर पक्राउ पुर्जी जारी गर्दाखेरि नेपाल बार एसोसिएसनले देशमा निरङ्कुशता आयो भनिदियो र त्यसलाई छोड्ने बित्तिकै नागरिकता किर्ते गरेको मान्छेलाई हेलिकप्टर चढाएर पठायो। अब नलरबरिएर के हुन्छ?
अब त्यसो भन्ने हो भने शासन, राजनीति, आर्थिक उन्नतिलाई चाहिँ नि त्यो जनताको भलाइसँग जोड्नुपर्छ भन्छन् क्या। त्यसो भन्ने हो भने अहिलेको सरकारसँग भरोसा गर्नुपर्ने ठाउँ छैन होइन त तपाईँको नजरमा?
अहिलेको सरकारसँग होइन, सरकार किन यसरी चाहिँ यत्रो टिप्पणी र आलोचनाको पात्र भयो भन्ने कुरालाई लिएर हेर्दा सरकारमा बसेका राजनीतिक दलहरूलाई नेतृत्व गर्ने नेताहरू, चाहे त्यो ललिता निवास प्रकरण भन्नुहोस्, अब अहिले फेरि हाम्रो त्यो धुलीखेलको यो गुरु रामदेववाला कुरा भन्नुहोस्, बाल मन्दिरको प्रकरणको कुरालाई गर्नुहोस्, बाँसबारी छाला जुत्ता प्रकरणका कुरालाई गर्नुहोस्, यति धेरै कसुर र अपराध। अब अहिले टेरामक्सवाला फेरि अर्को प्रसङ्गको कुरालाई हेर्नुहोस्, जुन देशको मन्त्री भ्रष्टाचारको अभियोगमा अभियोग लागेर झन्डा हल्लाएर अख्तियारमा बयान गर्न जान्छ, त्यो देशको राजनीति त्यहाँ राजनीति नै छैन। र अब जनताले भन्ने नभन्ने कुरा भन्दाखेरि पनि यो देशका रेमिटेन्स पाउने सम्पूर्ण नेपालीहरूमध्ये 76.8% नेपाली घर परिवार सङ्ख्या विदेशी रेमिटेन्समा भर पर्छन् र त्यो रेमिटेन्सबाट सरकार कर लिन्छ र यो मुलुक चल्छ। अनि वैदेशिक रोजगारमा जाने युवाहरूलाई विदेशमा जाने कुरा रोक्छौँ भन्छ यिनीहरूले, कि झन् विदेश गएर झोला बोकेर विदेश जाऊ, पैसा पठाऊ, यहाँ गडबडी चाहिँ हामी गर्छौँ, किनभने यहाँ नभए तिमीहरू बस्यौ भने त प्रतिकार गर्ला नि, नारा जुलुस होला, सम्पत्ति चाहिँ पठाऊ, मरिस भने त्यो कफनमा आउने बेलामा पनि कर चाहिँ लिन्छु। यस कारणले गर्दाखेरि राजनीति नलरबरिएर, यो राज्य प्रणाली नलरबरिएर के हुन्छ?
अब प्रधानमन्त्री प्रचण्डले त्यो सहयात्री दलहरू परिवर्तन गर्दै गर्दा भनौँ न, अझ समीकरण परिवर्तन भन्दा पनि काम गर्न नसकेका, तपाईँले भने जस्तै त्यो विवादित मन्त्री परिवर्तन गर्न पाइन, जसकारण उकुस मुकुस भयो भनेर चाहिँ नि अहिलेको यो समीकरण बने हो। सुशासन भने चाहिँ सुशासनका कुरा राजनीतिक दलहरूले समीकरण परिवर्तन भइरहँदा नेताहरूले जहिले पनि गर्ने गर्छन्। सुशासन भने चाहिँ काम गर्ने शैली होला। त्यसो भन्ने हो भने सरकारको शैली मिलेको छैन होइन त?
यो त सुशासन पनि चाहिएन, कमसेकम शासन मात्रै भए पनि हुन्थ्यो। यो त कुशासन भयो। के सरकारको, राज्यको, देशको सम्मान्य प्रधानमन्त्री, ल मैले भने ठगबन्धन हो, विचार मिल्दैन यिनीहरूलाई आदि इत्यादि, यी सबै कुरा आफ्ना ठाउँमा छँदैछन्। सरकारको प्रधानमन्त्रीले मेरो दलको समीकरणको सहयात्रीले संसदमा सार्वजनिक महत्त्वको विषयमा प्रधानमन्त्रीले जवाब दिने कुरामा त्यो प्रधानमन्त्रीले त्यो सहयात्री दल नेकपा एमालेसँगको उहाँको त्यो क्रन्दन, अनन्त रोदन हेर्नुहोस् त के हो त्यो। त्यस्तो पनि एमालेको समर्थन छ माओवादीलाई? अब छैन भन्नुहुन्छ भने प्रधानमन्त्री त छ नि, त तिम्रो सहमति छैन भने छोड न त, छोडे पनि छैन नि। अनि सत्ताधारी दलकै मान्य सदस्यहरूले बजेटप्रतिको असन्तुष्टि र त्यसलाई च्यात्ने डढाउने आदि इत्यादि जे जे बोल्ने कुरा जे जे बोले होला, अनि ती सब कुराहरूले गर्दाखेरि यो प्रधानमन्त्री, प्राविधिक प्रधानमन्त्री गर्दा गर्दै उहाँकै पार्टीको उप प्रधानमन्त्री उपस्थित भएको छैन। अनि एउटा राजनीतिक सत्ताधारी दलको प्रमुखले एउटा महानगरपालिकाको प्रमुखले बाटो बढाएर घटायो भन्ने कुरामा कहाँ संसदको क्षेत्राधिकार छ, कहाँ नगरपालिकाको अधिकार छ? तेरो सङ्घीय गणतन्त्रमा 15 वर्षमा स्थानीय सरकार र सङ्घ सरकारको कार्यक्षेत्र विभाजन थाहा छैन? यस्तो सरकार हुन्छ, लाज छैन, लज्जा
अलिकति समीकरणका विषयमा अलिपछि कुरा गरौँला। अलिकति चाहिँ यो सुशासनकै सन्दर्भमा कुरा गर्दा नि अहिले त सरकारमा नयाँ भनिएका दलहरूको सहभागिता पनि छ, जसले हिजो मूलधारका दलहरूलाई प्रश्नै प्रश्न गरेर यो ठाउँमा आइपुगेका छन्। तपाईँले भने जस्तै त्यस्तो खराब हो त केही त आशाका किरणहरू होलान् नि, जस्तो भ्रष्टाचार अनियमितताका सन्दर्भमा पनि सबैजसो फाइल खोल्छौँ भनिरहेको सुनिन्छ, मान्छेको समर्थन पनि गरिरहेछन्।
होला। हामी
अझ यो सहकारी सँगै जोडेर हेऱ्यो भने जीवी राईको लोकेसन पत्ता लागिसक्यो भन्नुहुन्छ गृहमन्त्री, भने उहाँहरूको सहभागिताले अलिक केही फरक भयो हो?
मान्छे नाङ्गो हुँदा कस्तो हुन्छ भन्ने कुरा सबैलाई थाहा छ है, तर लुगा लाउँछन् नि। मलाई रविजीले अस्ति चितवनमा जे कुरा भन्नुभयो त्यो उहाँको लाइन सुनेर पनि मलाई यति धेरै पीडा र यति धेरै के भन्ने त्यो असन्तुष्टि, नो नट अगेन भन्ने मान्छेहरू उहाँहरू नै होला सायद। उहाँले मलेसियाको गृहमन्त्रीसित हाम्रो सन्धि सम्झौता आदान प्रदान छैन, त्यसैले मैले गृहमन्त्रीसँग आजभन्दा 3-4 दिन अगाडि, 4-5 दिन अगाडि कुरा गरेँ भनेर भाषण गर्नुभयो। त्यो भन्दा उहाँलाई लाज भयो कि भएन? म गृहमन्त्री एउटा विदेशको अर्को गृहमन्त्रीजीसँग कुरा गर्दैछु, एउटा अपराधी नभनौँ, अपराधमा अभियुक्त भनिएको, ठहराइएको होइन, भनिएको व्यक्तिलाई सपुर्दगी गर्ने बारेमा कुरा गर्दैछु भने त्यो गृहमन्त्रीसँग कुरा गरेको दिन थाहा हुँदैन मलाई। त्यो सबै नाटक हो। त्यो 3-4 दिन अगाडि मैले गृहमन्त्रीसँग कुन दिन गर्नुभयो? मङ्गलबार 8 बजी मलेसियाको गृहमन्त्री फल्नासित। अनि कुरा कसरी विश्वास गर्नुहुन्छ तपाईँ? अब फेरि तपाईँ आफू जुन सहकारीमा संलग्न हुनुहुन्थ्यो, तपाईँ त्यसको निर्देशक अथवा त्यसको प्रमुख सञ्चालक मध्येको व्यक्तित्व हो कि होइन? अनि अर्को लज्जास्पद कुरा, हिजो संसदमा प्रश्न उठ्दाखेरि अनि उहाँहरूकै त्यो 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 सहकारी छानबिनको सदस्य भएको शिशिर खनालजीले यो प्रदेश अन्तर्गत रहेकाहरूको त छानबिन हामीले गर्न मिल्दैन भनेर उहाँले भन्नुभयो। अनि प्रदेश अन्तर्गत त अपराध भएको रहेछ नि त। अनि प्रदेश अन्तर्गत अपराध भयो भने चाहिँ सङ्घले हेर्न नमिल्ने, अनि सङ्घ अन्तर्गत अपराध गर्यो भनेदेखि सङ्घ बेग्लै कहाँ हुन्छ? र फेरि के भने प्रदेश अन्तर्गतको अपराध हो यो भनेपछि त कसुर त रहेछ नि, हामी सङ्घले हेर्न मिल्दैन। तपाईँलाई सहकारी ठगी आदि इत्यादि चोरी डकैती जे जे गर्ने कुरामा होस्, यो अहिले संसदका सहकारी छानबिन कमिटी बनाएका मान्य सदस्यहरूलाई यसबारेमा के ज्ञान छ? तिमीहरू कानुन बनाउन त्यहाँ गएका हो, सिद्धान्त, राष्ट्र, राष्ट्रिय नीति, परराष्ट्र नीति बनाउन गएका हो कि के हो? र यो थाहा छ कि छैन? यो सगरमाथा टेलिभिजन मार्फत म निवेदन गर्दैछु, स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 3 को दफा 11 को उपदफा खले के भन्छ? सहकारी संस्था, सहकारी संस्था सम्बन्धी स्थानीय नीति, कानुन, मापदण्डको निर्माण, कार्यान्वयन र नियमन। सहकारी ठगी कहाँ गयो स्थानीय सरकार?
त्यही त अहिले जुन मत बाजिया छ नि त्यो समितिमा पनि समितिका सदस्यहरूले त्यो कानुनी प्रश्नमा अलिकति त्यो मत बाजिया जस्तो देखिया छ। समितिको त्यो कार्यविधिको अनुसूची 2 मा राखिएका सहकारी संस्थाहरूको जुन नामहरू थियो नि त्योमा एउटा बाहेक अरू जम्मै चाहिँ प्रदेश र स्थानीय तहको उसमा पर्दो रहेछन्, त्यसकारण छानबिन गर्न मिल्ने कि नमिल्ने भन्नेमा बाजिया छ नि।
यो जस्तो नालायक कुनै प्रश्नै हुँदैन।
कानुनी प्रश्न चाहिँ के हो?
त्यही सहकारी ठगीमा राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा मान्य सदस्य गीता बस्नेत भन्ने मान्य सदस्यलाई त मुद्दा चलायो। त्यही सहकारी ठगीमा अर्को मान्यलाई मुद्दा चलाउनलाई चाहिँ छानबिन कमिटी चाहिन्छ। यो नियम हो, यो कानुन हो। अनि यो स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 के हो यो? अनि फेरि अझै यो रासोपाका नै मान्य सदस्यले हिजो होइन यो त अदालतको विचाराधीन छ, त्यसकारण हामी छलफल नगर्ने भन्ने। अदालतको विचाराधीन छ भने त रवि लामिछानेलाई मुद्दा रहेछ नि त, अदालतको विचाराधीन भए कसरी गृहमन्त्री भयो? तपाईँले भनेको कुरा होइन, अदालतको विचाराधीन छैन भन्ने हो भनेदेखि यो त प्रदेश अन्तर्गतकाले पो हेर्छ भन्यो भने पोखराका सूर्यदर्शन सहकारीले नगरपालिकामा उजुर गरेर प्रचण्डलाई ज्ञापन पत्र दिएको के हो? यसैले अघि सुरुमा तपाईँले जुन लरबराउने भने हो नि, यो कुनै ठाउँमा कहीँ कतै टिक्ने, अडिने, थामिने यो व्यवस्थै होइन। यो
अब त्यसो हो भने त्यो छानबिन समिति त बनेको छ, त्यो समितिले काम गर्न पनि सुरु गरेको छ क्यार, कति आशावादी हुन सकिन्छ?
31 किलो सुनको छानबिन समिति बन्यो कि बनेन? बन्यो।
प्रतिवेदन पनि बुझायो।
अनि अहिलेसम्म सार्वजनिक भएको छ? अब फेरि त्यसै गरेर बाँसबारी छाला जुत्ता कारखानाको जग्गाको बारेमा त्यो विनोद चौधरी, अरुण चौधरी भन्नेलाई सरकारी वकिलले ल्याएर बयान त गरायो, मुद्दा चलाएको छ। अनि हाम्रो बाल मन्दिरको 159 रोपनी जग्गा, त्यसै गरेर नेपाली जनतालाई भुटानी बनाएर सम्प्रभुता बेच्ने यो देशको नेपाली काङ्ग्रेस हो कि होइन, पार्टी हो कि होइन? सम्प्रभुताको सौदा सहकारी ठगी होइन। फेरि त्यही पार्लियामेन्टमा एउटा मान्य सदस्य भन्छ तँ सहकारी ठग होस्, अर्कोले भन्छ तैँले राष्ट्रको सूचना बेचिस्, तँ त राष्ट्रघाती होस् भन्छ। कसले कसलाई कारवाही गर्ने? अनि यो नलरबरिएर कसरी ठिक छ भनेको?
भनेको विगतमा पनि यस्ता धेरै समितिहरू बनेका छन्, ती सबैले चाहिँ नि चोखाउने काम गरे अथवा चाहिँ नि त्यो प्रतिवेदन कार्यान्वयनमा आएन भनेर जसरी आम मान्छे आशंका व्यक्त गर्छन्, यसपालि पनि हुने त्यही हो।
यसपालि पनि हुने त्यही हो एक। र अर्को कुरा के भने मैले चोरेँ भने तपाईँले मलाई माफ गर्नुभयो भने म चोर हो कि होइन? मैले चोरेको थिएन भने तपाईँले माफै गर्नु पर्दैन थियो। अनि होइन भनेदेखि अहिले अमुक यो देशमा कतिवटा अदालत छन्। मेरो सरकारको, मेरो प्रधानमन्त्री अन्तर्गतको गृहमन्त्रीले गृहमन्त्रीका विरुद्धमा ठाडो जाहेरी दरखास्त परेकै भरमा उसलाई कसुरदार भन्न मिल्दैन भन्ने यही पुष्पकमल दाहाल। अनि अस्ति कैलाश सिरुवाको बारेमा जाहेरी दरखास्त पर्दाखेरि त अदालतबाट पक्राउ पुर्जी जारी गरेर मुद्दा चलाउनु त यही सरकार। जाहेरी दरखास्त भने ठाडो हुन्छ कि तेर्सो हुन्छ, अनि फैसला गर्ने पुष्पकमल दाहाल छ कहीँ नीति नियम? त्यसैले हामी भन्छौँ विधिको शासन कि शासकको विधान, रुलर्स ल कि रुल अफ ल। यो रुल अफ ल होइन, यो रुल अफ ल, शासकको विधान। यस कारणले गर्दाखेरि अपराधीहरू जति सबै अहिले उदाहरणको लागि कुरा गर्दा टेकबहादुर गुरुङ भन्ने एकजना को मान्छे हुनुहुन्छ, सायद नेपाली काङ्ग्रेसको मनाङबाट चुनाव जितेको मान्छे, विशेष अदालतले भ्रष्टाचारको कसुरमा कसुरदार भन्यो। अब भ्रष्टाचारको अभियोग लागेकै मान्छेले संसद सदस्य भएर काम गर्न पाइँदैन। विशेष अदालतले भ्रष्टाचारी हो भनेर फैसला गरेको सर्वोच्च अदालतले मान्य सदस्य भएर काम गर्न दिनु भनेर चिठी लेख्छ। कहाँ जाने, कसलाई भन्ने? अनि तिनीहरूले बनाएको विधान एकछिनलाई मान्नुहोस् न, ऐन कानुन बनाउँदा त सञ्चार सम्बन्धी ऐन पनि बनाउँछन् होला। अब त्यो ऐन चाहिँ सगरमाथा टेलिभिजनलाई पनि लाग्छ होला। अनि तिनै अपराधीले बनाएको ऐन मानेर अनि यो चलाउनु पर्ने, यही होइन राज्य व्यवस्था।
अब अलिकति घटना केन्द्रित हुन, जस्तो विचार मिल्ने दलहरूको सरकार बन्यो, राजनीति अलि सही दिशा समायो कि भन्ने थियो, अब त्यसो पनि नहुने देखियो। त्यसो हुँदा यो समीकरण पनि लामो समय जाँदैन होला है।
फेरि म निवेदन गरौँ, फेरि पनि 2079 मङ्सिर 4 गतेकै प्रतिनिधि सभा निर्वाचनले कुनै पनि राजनीतिक दललाई नेपाली जनतामाथि शासन गर्ने अधिकार दिएको छैन भनेपछि तपाईहरू ठगबन्धनद्वारा नेपाली जनतामाथि कर लादेर त्यो खाइराख्नु भएको छ, तपाईहरूलाई नेपाली जनताको अनुमोदन छैन। अब अहिले
अब त्यसै हुँदा पनि त्यो समीकरण अथवा गठबन्धन जे भनौँ त्यो टिक्छ कि टिक्दैन? अहिले जे देखिरहेछन्,
होइन यो टिकेको हो र भने यो बाँच्नु र नमर्नु एउटै कुरा हो कि होइन? यो नमरेको मात्रै हो, यो बाँचिराखेको होइन। यसै कारणले गर्दा कसैको बहुमत छैन र जो शासन सत्तामा सरकारमा बसेका छन् उनीहरू नै बजेट लगायतका गतिविधिहरूमा एकले अर्काको आलोचना गर्ने आदि जे जे गर्ने टीका टिप्पणी गर्ने कुराहरू जे गरिराखेका छन् र जुन तल्लो स्तरमा ओर्लिएर राजनैतिक दलका शीर्षस्थ व्यक्तित्वहरू बोल्ने गरेका छन्, हिजो प्रधानमन्त्रीले संसदमा जे बोल्नुभयो फेरि संसद बाहिर आएर पनि ए म त यो जतिखेर पनि नाटके चटके हुन सक्छु भनेपछि त्यस्ता चटके मान्छेहरू टुँडी खेलमा बाँदर नचाउने मदारीको स्टाइलमा चलेर अब यो राजनीति, यो राज्य प्रणाली अथवा यो संसद दीर्घजीवी हुने कुरा म चाहिँ देख्दिनँ।
मैले चाहिँ यो अलि अलि लामो समय जान्छ कि भनेर किन भने भन्नुहुन्छ भने समीकरणमा त्यो असन्तुष्ट दलहरू थिए नि, उनीहरूले चाहिँ अर्को वैकल्पिक समीकरण बनाउने, जसरी पनि सरकार त सञ्चालन गर्नु पर्यो, त्यो जुन प्रयास गरेका थिए त्यो प्रयास पनि असफल भयो क्यारे। एउटा दलको चाहिँ नि दल नै फुटिसक्यो, अर्को जसले असन्तुष्टि जनाइरहेको थियो त्यो दलको फुटले चाहिँ माधव नेपाल लगायतका दलहरू पनि चुपचाप देखिन्छन्। त्यसो हुँदा चाहिँ अलि लामै जान्छ कि?
अब तपाईँ चाहिँ के भने यो यिनीहरू यता गऱ्यो भने यसले खाला, त्यता गऱ्यो भने त्यसले खाला, यता गऱ्यो भने उसले खाला भन्ने कुरा गर्नुहुन्छ। मैले चाहिँ निवेदन गर्न खोजेको कुरा के हो भने नीति, रीति, थिति, सिद्धान्त, पात्र, प्रणाली। अहिले फेरि यो गुरु रामदेववाला जग्गाको जे प्रश्न उठ्यो, गिरिबन्धु टी स्टेटवाला कुराको जे प्रश्न उठिराखेको थियो र केपी शर्मा ओलीजीलाई बा भन्ने मान्छे अहिले उहाँसँग असहमत भएर दुर्गा प्रसाईजीहरू जे आन्दोलन गरिराख्नु भएको छ, त्यो गिरिबन्धु टी स्टेटभित्रको जग्गामा दुर्गा प्रसाईजीहरूकै अस्पताल बनाएछ। के के भने भनेको के? अनि त्यसै गरेर त्यो रामदेववाला कुरामा हदबन्दीभन्दा बढी जग्गाहरू जे बेचे किने खाए जे गर्ने होला, त मेरो चाहिँ हदबन्दीभन्दा बढी भएको जग्गा सरकारले लिएर गयो, म केही पनि नपाउने। तपाईँ चाहिँ हदबन्दीभन्दा बढी जग्गा एउटा विदेशीलाई बेच्न दिने, अनि त्यो विदेशीले मनपरी जे जे गडगडी गरेको छ, गाई फार्म पाल्ने भन्ने र 350 रोपनी जङ्गल फाँड्ने अनि गाई काट्न पाउनुपर्छ भनेर संसदमा बहस गर्ने र त्यो प्रतिनिधि सभा चल्ने। यो फेरि पनि घुम्दै फिर्दै यो चल्नु, यो जति चल्छ उति देश बर्बाद हुँदै जान्छ।
टिकाको चाहिँ छ केले त्यसो भए?
यो वास्तवमा
जस्तो अघि तपाईँले
टिकाएको अब एक मिनट भन्यो भने थाहा भइहाल्ला। तपाईँ 11 गते अथवा 9 गते के होला, अस्ति भर्खरै यहाँ 11जना राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गर्नुभयो। भारतका राजदूत शङ्कर प्रसाद शर्मालाई पनि फिर्ता बोलाउनु भयो। तर प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई बधाई दिन जाँदा त्यही शङ्कर शर्मालाई लिएर जाँदा भारतले पनि उसलाई निवृत्त राजदूत भनेन, प्रचण्डजी पनि उसैलाई पछि लागेर लिएर जानुभयो र त्यत्र पढे लेखेका कूटनीतिक मान्छे पनि त्यसैको पछि लागे, त्यसैले चलाएको छ। अब बुझ्नुभयो कुरा यति हो।
त्यही त बजेटमा एउटाको असन्तुष्टि देखिन्छ, अर्कोको अर्कोमा असन्तुष्टि देखिन्छ, आफै बाजिरहेको जस्तो तपाईँ ओली र प्रचण्डको जुवारी चलिरहेछ भन्नुहुन्छ, तैपनि चलिरहेछ समीकरण चाहिँ।
हो। त्यसैले के भने जिन्दगी चल्न त चल्या छ, आशै आशमा बित्या छ, दुखै दुखमा पीडा पीडामा चल्या छ भने जस्तो यो प्रतिनिधि सभा विघटन भइहाल्यो भने फेरि जनताकोमा गएर ढुङ्ग्रो थाप्ने ठाउँ हुँदैन भनेर सबै त्यो सत्ता स्वार्थको कारणले नभएदेखि यति निन्दा र आलोचना गरेर सरकारमा बस्न मिल्छ? त्यो सरकारको यति अपमान गरेर अनि आफैले 2 महिना 3 महिना अगाडि 3 करोडभन्दा बढीको सानो बजेट तल आदि इत्यादि गर्ने भन्ने अहिले 99वटा 1 लाखका योजना ल्याएर यो बजेटको छानबिन गर्न मिल्छ, बजेट बनाउन मिल्छ? अनि तर पनि अब त्यो पनि पास हुन्छ। किन पास हुन्छ? सबैलाई तलब भत्ता स्वार्थ सत्ता स्वार्थ खानु छ, देश बनाउनु छैन।
अब त्यसो भए यो समीकरण लामो चलाउन भने चाहिँ त्यो मध्यावधिमा जान चाहिँ उचित हुन्थ्यो, यो चलाउन भन्दा।
किनभने फेरि फ्रेस म्यान्डेट आउँछ एक। र अर्को कुरा तपाईँले भने जस्तो यो कसले चलाएको छ भन्दा 12 बुँदे समझदारी जसले गर्यो। अनि म कहिलेकाहीँ भन्ने गर्छु, गाडीलाई मलाई कसले चलाएको छ भन्ने थाहा हुन्छ? मान्छेहरू भन्छन् होइन ड्राइभरलाई थाहा हुन्छ गाडीलाई कहाँ जानुपर्छ भनेर। म भन्छु ड्राइभरलाई थाहा हुँदैन। मान्छेहरू भन्छन् होइन मालिकलाई थाहा हुन्छ भने म भन्छु होइन मालिकलाई पनि थाहा हुँदैन। कसलाई थाहा हुन्छ त भन्यो। अब 80-90 लाख पर्ने गाडी मैले 20 लाख रुपियाँ इन्स्टलमेन्टमा दिएर किनेको छु, अनि त्यो जो गाडीको मालिक जो छ नि उसले जता भन्छ त्यतै जानुपर्छ भने जस्तै यो बाबु अङ्गीकृत, छोरो जन्मसिद्ध र त्यो छोराको भाइ चाहिँ जुन वंशजको नागरिक हुने छ नि उनीहरूले चलाएको छ, त्यहाँबाट थाहा हुन्छ।
अब त्यसो भन्ने हो भने सङ्घमा पनि त्यस्तै देखिन्छ, प्रदेशमा पनि त्यस्तै देखिन्छ, लरबरिएकै छ नेपाली राजनीति। अब यसै गरी चल्छ त?
हो, यसै कारण यसरी चल्दैन भने जनताले यो पद्धति, पात्र, प्रणाली, चरित्रको विरुद्धमा नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर त्यसको प्रतिकारमा यदि जागरुक हुँदैनन् भने यो यस्तै चलिरहन्छ।
समाधानको उपाय चाहिँ के?
त्यही त मैले भनिहालेँ, होइन जाने समाधानको उपाय तपाईँ यो थिति रेत बेथिति भ्रष्टाचारी जे जे कुराहरू छन् अब भन्यो भने अब हामीसँग समयको पाबन्दी छ, मलाई थाहा छ।
जाने कता भने मैले
विद्यादेवी भण्डारीजीले तत्कालीन अवस्थामा नागरिकता विधेयक पारित नगर्दा नेपाली काङ्ग्रेस र माओवादीका नेतृत्ववर्गले भन्नुभयो उहाँ त एमालेको पो राष्ट्रपति जस्तो देखियो भन्नुभयो। संसदको महासचिव नियुक्ति गर्ने यो पद्मप्रसादजी उपाध्यायजीलाई नियुक्ति गर्ने कुरामा रामचन्द्र पौडेलजीले ढिलो गर्नुहुँदा केपी शर्मा ओलीजीले रामचन्द्र पौडेल त काङ्ग्रेसी पो देखिनु जस्तो देखिनुभयो भन्ने। मैले सधैँ भन्ने गर्छु यो देशमा राष्ट्रपति नै छैन, दलपति भयो। अनि दलपतिलाई राष्ट्रपति बनाएको देशमा यस्ता प्रणाली, यसको निरन्तरता सधैँ रहन्छ। त्यसै कारणले गर्दा राष्ट्रिय एकता अखण्डताको लागि अब म आफू संवैधानिक राज संस्थामा विश्वास गर्ने मान्छे भएको कारणले गर्दा मेरो त्यो मान्यता हो। तर मेरो मान्यता गलत हुनका लागि त अहिले मैले जति भनिराखेको छु, मैले त यो राजनीतिक दललाई बिगारे होइन नि, मैले त नागरिकता बेच्या पनि होइन, नेपाली नागरिक बेच्या पनि होइन, भ्रष्टाचार गरे पनि होइन, सहकारी ठगे पनि, सबै गर्ने त अपराधीको सङ्गठन, यो अपराधीको संस्था किन चाहियो त?
भनेको यो जे देखिरहेछ यो भने चाहिँ पात्र अथवा प्रवृत्ति परिवर्तन गरेर यो चाहिँ समस्या समाधान हुँदैन भन्ने हो।
हुँदैन। किनभने कागती हिमालमा रोपे पनि पहाडमा रोपे पनि, अङ्गार दरबारमा कोरे पनि, घरमा कोरे पनि, टोयलेटमा। त्यसैले प्रणाली अन्तर्गतका पात्र हुन्छन्, पात्र अन्तर्गतको चरित्र हुन्छ, चरित्र अन्तर्गतको वृत्ति र प्रवृत्ति हुन्छ। त्यसकारणले पात्र, प्रणाली, वृत्ति, चरित्र र अहिले हामीले कुरा गरिसक्यौँ। एउटा त कुनै राजनीतिक दललाई तपाईँले नयाँ राजनीतिक दलको आदि इत्यादि उदय भन्नु, रेशम चौधरीवाला कुरा त हामीले रिगल हेरिहाल्यौँ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको छ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी नो नट अगेन भनेको थियो, अहिले कसमा गएर बसिराख्नु भएको छ उहाँहरू? जसको निन्दा गरेर उहाँहरू संसदमा आउनुभयो। र फेरि के भने जसको बारेमा यत्रो प्रश्न उठेको छ रविजीको बारेमा, तपाईँ स्पष्ट हुनुहुन्छ भने त्यसलाई न्यायिक छानबिन गर्नलाई बाटो प्रशस्त गरे कि हुन्छ। यसै कारणले गर्दाखेरि यतिसम्म नाटक गर्नुभयो तपाईँले त। संसदको एउटा समिति रामहरि खतिवड़ाजी अध्यक्ष भएको समितिमा हेर्नुभयो होला, रवि लामिछानेजीले आइजिपी आफूले नियुक्त गरेको आइजिपी लगेर होइन गृहमन्त्रीजीको विरुद्धमा कुनै उजुरी परेको छैन भनेर बोल्न लगाउनु भयो। मेरी बिल्ली मुजी से म्याउ, मेरो आइजिपीले मलाई कसुरदार भन्न सक्ला? संसदको सार्वजनिक लेखा समितिमा महालेखाको प्रतिवेदनमा कुरा चल्दाखेरि नगरपालिकाको महालेखा परीक्षण गर्न गयो भने 5 लाख पहिले दिनुपर्छ अरे पकेटमा, गाउँपालिकाको जानु पर्यो भने 3 लाख दिनुपर्छ भनेर पार्लियामेन्टमा कुरा उठ्यो। त्यो कुरा हुँदा कुन भ्रष्टाचारलाई कारवाही गर्यो?
त्यसो हुँदा तपाईँले भने जस्तो त्यो प्रणालीमा गयौँ भने पनि त्यहाँ पनि कहाँ स्वर्ग थियो त?
तर कति खराबी सहने, मुलुकको 116वटा देशले नेपाललाई शान्ति क्षेत्र भनेर जे मान्थे, अहिले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेस लुम्बिनीमा आएर शान्तिको प्रार्थना गर्नुपर्छ। बुद्ध आफै जन्मेको देशलाई तपाईँले धर्मनिरपेक्ष देश भन्नुभयो र त्यो देशलाई शान्ति क्षेत्र नेपाल बनाउँदा जुन राष्ट्रले सबैभन्दा बढी त्यसको आलोचना र जे जे गरेको थियो, आखिर त्यसै कहाँ गएर 12 बुँदे समझदारी गरेर आउनुभयो। त्यसलाई निरन्तर राखेको भए के हुन्थ्यो? अघि हामीले भन्यौँ यो बाल मन्दिरवाला कुरा, त्यतिखेरका राजा महाराजा रानी महारानी अनि समाज कल्याण परिषद जे बनाएका थिए आज त्यो के भयो? अझ त्यति मात्रै होइन, मैले भन्ने गरेको छु, यो नेपाली किसानले रोपेको गोलमेडा नबिकेर वीरगन्जका के अरे बारा पर्सा वीरगन्ज त्यहाँ बजारमा फ्याल्छन्, अनि पारीबाट आएका गोलमेडाहरू जुन क्वारेन्टाइन टेस्ट पनि गर्न पाएको छैन ती चाहिँ त्यो परीक्षण पनि नगरिकन खान पाइन्छ र सुध्रिन नेपाल भन्छन् यिनीहरू। मैले के भनेको छु भने नेपालको राज्य प्रणाली तत्कालको राज्य व्यवस्थाको विरुद्धमा विष वमन गर्नका लागि भारतबाट चन्द्रशेखर बोलाएर गणेशमान सिंहजीले जे कुरा गर्नुभयो उहाँहरू वीर गणेशमान हुनुभयो र जसले शान्ति क्षेत्रको प्रस्ताव गरे आदि इत्यादि राजाहरूको बारेमा के भन्यौँ हामीले, त्यसैले गर्दाखेरि वीर गणेशमानका सन्ततिले बाल मन्दिर बेचेर खान्छन् अनि हाम्रो वीरगञ्ज पर्साका किसानहरूको गोलबेडा भन्दा उता पारी ल्याएका गोलबेडा किनेर किन नखाने?
भनेको प्रणाली परिवर्तन नगरेर यो सम्भव चाहिँ छैन।
निश्चित रूपमा।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, प्रणाम।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता विष्णु भट्टराई, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।